तपाईँलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र लिएर आइसकेका छौँ। बेला मेरो साथ दिनलाई च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामी ढिला नगरी प्रश्न नम्बर 1 मा जान्छौँ। राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्छन् भनेर रहेको छ। यहाँ अप्सनहरू छ कमा मौलिक हक तथा मानव अधिकारको संरक्षण र संम्वर्धन, त्यसै गरी खमा छ राज्यका निर्देशित सिद्धान्तको अनुसरण, त्यसै गरी गमा राज्यका नीतिहरुको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने भनेको छ। राज्यको दायित्व भनेको सबै पर्छन्। यसमा प्रश्न अप्सन घ को माथिको सबै भन्ने एन्सर मिल्छ। यसको एन्सर घ भयो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्मको शिक्षालाई के भनिन्छ भनेको छ। यहाँ अप्सन रहेको छ प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा, त्यसै गरी आधारभूत शिक्षा अनि माध्यमिक शिक्षा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ भनेपछि 8 सम्मकोलाई आधारभूत शिक्षा भनिन्छ। यो नयाँ संशोधनमा आधारभूत शिक्षा र 12 सम्मलाई माध्यमिक शिक्षा भनेको छ। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 3, प्राथमिक तहको विज्ञापन जिल्लागत र निम्न माध्यमिक तह तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो? यहाँ अप्सन रहेको छ दशौं संशोधन 2073 साल असोज 13 गते, 11औं संशोधन 2079 9 महिना 19 गते, नौौं संशोधन 2071 साल 10 महिना 26 गते, त्यसै गरी आठौं संशोधन 2080 3 महिना 3 गते भनेर रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको सही आन्सर हुन्छ दशौं संशोधन 2073 3 महिना 13 गते, ए सरी 6 महिना 13 गते। प्रश्न नम्बर 4 मा जाउँ हामी। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 6 देखि 8 सम्मको कक्षासम्मको कुन तह मानिन्छ भनेको छ। 6 देखि 8 सम्म 1 तह, 2 तह, 3 तह र 4 तह यहाँ रहेका छन्। यसको अप्सनमा रहेको यो 3 तह, गमा रहेको 3 तह यसको सही एन्सर हो। यसलाई कलर चेन्ज यो भयो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5, स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो भनेको छ। यहाँ अप्सनहरू रहेको छ वडा समिति, विद्यालय व्यवस्थापन समिति, गाउँपालिका तथा नगरपालिका, त्यसै गरी शिक्षक अभिभावक सङ्घ। यहाँ भएको अप्सनहरूमध्ये मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजको संरक्षण तथा प्रवर्धन गर्ने कार्य वडा समितिको हो। प्रश्न क को मिल्छ यो, सरी अप्सन क को। त्यसै गरी प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्यसामग्री विकास, तालिम सञ्चालन र अनुसरण गर्ने जिम्मेवारी कसको हो भनेको छ। यहाँ अप्सन रहेको छ कमा स्थानीय सरकार, खमा प्रदेश सरकार, गमा सङ्घीय सरकार र घमा माथिका सबै भन्ने छ। यसको सही एन्सर हुन्छ खको प्रदेश सरकार। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षा अनिवार्य रहेको छ भनेको छ। यहाँ अप्सनहरू रहेका छन् प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षा। प्रारम्भिक शिक्षा, यसको सही एन्सर पनि प्रारम्भिक शिक्षा नै हुन्छ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले गरेको थियो? अप्सन रहेको छ सन् 1945, सन् 1948, सन् 1950 र सन् 1951। यहाँ भएको अप्सनहरूमध्ये घको एन्सर मिल्छ। यसको सही एन्सर घ 1951। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 19, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सनहरू छ कमा शिक्षा मन्त्री वा राज्य मन्त्री, घमा अनौपचारिक शिक्षा हेर्ने अधिकृत, गमा शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, त्यसै गरी घमा छ कार्यकारी निर्देशक पाबी के भनेको छ पाठ्यक्रम विकास केन्द्र। र यहाँ भएको एन्सरहरूमध्ये अनौपचारिक शिक्षा परिषदको अध्यक्ष भनेको छ। यहाँ तपाईँलाई यसमा एउटा के भनौँ, यो परिषद भन्ने बित्तिकै जहिले पनि अध्यक्ष मन्त्री हुन्छ। यहाँ भएको अप्सनहरूमध्ये मन्त्री कुनमा छ? शिक्षा मन्त्री वा राज्य मन्त्री यहाँ सुरुमा छ, यो नै मिल्छ। परिषद भन्ने बित्तिकै मन्त्री चाहिँ अध्यक्ष हुने गर्दछ। प्रश्न नम्बर 10, पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो भनेको छ। यहाँ छ कर्णाली प्राविधिक शिक्षालय, उत्तर पानी प्राविधिक शिक्षालय, लाहान प्राविधिक शिक्षालय, सेती प्राविधिक शिक्षालय। यो तपाईँलाई थाहै होला, यो चाहिँ कर्णाली प्रादेशिक शिक्षालय हो। पहिलो आधुनिक प्राविधिक शिक्षालय भनेपछि कर्णाली। र प्रश्न नम्बर 11, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? अप्सनहरू छ 19औं शताब्दीको सुरुतिर, 19औं शताब्दीको मध्यतिर, त्यसै गरी 19औं शताब्दीको अन्त्यतिर या 20औं शताब्दीको सुरुतिर। अब तपाईँले हेर्न सक्नुहुन्छ तिनवटामा 19औं शताब्दी भनेपछि 19औं शताब्दी पक्कै पनि यसको एन्सर हुन्छ। र यहाँ चाहिँ मध्य, सुरु, मध्य र अन्त्यतिर भन्ने छ। यसको एन्सर चाहिँ मध्यतिर हुन्छ, 19औं शताब्दीको मध्यतिर। र प्रश्न नम्बर 12, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो भनेको छ। भ्रमको सिद्धान्त, त्यसै गरी म्याक लेल्यान्डको सिद्धान्त, लकको सिद्धान्त र आचीको सिद्धान्त भन्ने छ। यसको सही एन्सर हुन्छ भ्रमको सिद्धान्त। मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त भ्रमको सिद्धान्त। प्रश्न नम्बर 13, मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? अप्सनहरू रहेको छ कमा मनोविज्ञान, खमा शैक्षिक मनोविज्ञान र गमा विकासात्मक मनोविज्ञान र घमा व्यवहारवादी मनोविज्ञान। सबै मनोविज्ञान भएपछि मनोविज्ञान मात्रै हुने कुरा भएन। त्यसैमा यसमा चाहिँ प्रश्नमा तपाईँ हेर्न सक्नुहुन्छ अवधिमा भएको मानसिक प्रक्रियामा देखा पर्ने परिवर्तनको भनेको छ, मानव विकासमा भनेको छ, त्यही भएर विकासात्मक हुने भयो। यहाँ प्रश्नहरूबाट पनि केही कुराहरू एन्सरहरू गेस गर्न सकिन्छ। विकास भनेपछि विकासात्मक मनोविज्ञान भयो। प्रश्न नम्बर 14, सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? कमा छ प्याभलभले कुकुरमाथि गरेको थियो, थर्नडाइकले बिरालोमाथि, त्यसै गरी बीएफ स्किनरले मुसामाथि र बान्डुराले बालकमाथि। सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि भनेको छ? यसको एन्सर घमा बान्डुराको बालक हुन्छ। बाबा भनेर सम्झिनु होला, बान्डुराको बालक। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 15, सिकारुमा भएका आन्तरिक क्षमताको आधारमा समस्याको पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ भनेको छ। अप्सनहरू रहेको छ सिकाइमा प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, त्यसै गरी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति र अर्को छ केन्द्रीय मध्यस्थता भनेको छ। यसमा आधारमा समस्या पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमता भनेको हुनाले यसमा चाहिँ सिकाइमा प्रत्यक्षीकरण हुन्छ, यसको सही एन्सर। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 16, स्वीकारात्मक, सरी यो सकारात्मक हो, सकारात्मक सामाजिकरणका विशेषता कुन होइन भनेको छ। अप्सनहरू रहेको छ बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराउनु, त्यसै गरी विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहभागी हुनु, विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षमा सुधार गर्नु, माथिका सबै भन्ने छ। यसमा सकारात्मक सामाजिकरण कुन होइन भनेको छ। यसको बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन मात्र गराउनु भन्ने हुन्छ। यसको सही एन्सर क को हुन गयो। त्यसै गरी प्रश्न नम्बर 17, विद्यालयको विकासमा समुदायको सहभागिता कसरी हुन सक्छ भनेको छ। बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराएर, त्यसै गरी विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहभागी भयो, त्यसै गरी विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापित पक्षको सुधार गरेर भन्छ। समुदायको सहभागिता भनेपछि माथिका सबै नै हुन्छ। यहाँ यो माथिका सबैले चाहिँ यसको एन्सर मिल्छ। त्यसै गरी प्रश्न नम्बर 18, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार प्रचलित ऐन, नियम तथा पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ भनेको छ। अप्सनहरू रहेको छ सिकाइ वातावरण तथा कक्षा सञ्चालन, सञ्चार तथा सहकार्य, त्यसै गरी कानुनी आधार तथा पेसागत आचरण संहिता र निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ ऐन नियम भनेको छ। ऐन नियमको आधारमा हामीले यहाँ के हुन सक्छ भने ऐन नियम भनेको त कानुन हो, कानुन। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउन सक्छौँ यसको। र अर्को छ 19, शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। शिक्षकको पेसागत विकास नियमित चलिरहने प्रक्रिया हो, ठिक छ। शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो। शिक्षकलाई वृत्त विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया पेसागत विकास हो। त्यसै गरी माथिका सबै छ। कुन भनाइ ठिक छ भनेको छ, माथिका सबै भनाइ ठिक भएको हुनाले यो गएको चाहिँ माथिका सबै भन्ने एन्सर यसमा मिल्न गयो। त्यस्तै गरी प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको उत्तीर्ण कति हुन्छ? यो त एकदमै सजिलो भइगयो। अप्सनहरू छ 32, 35, 40, 50, 50 हुन्छ र नेगेटिभ काउन्टिङ हुँदैन, तपाईँलाई थाहै छ यो। र अर्को छ 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ भनेको छ। अप्सनहरू रहेको छ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र माथिका सबै। यहाँ हेर्नु है, राष्ट्रिय शिक्षा नीति अनुसार पाठ्यक्रमको प्रारूपमा अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम भनेको छ। यस पक्कै पनि प्रश्नमै के छ त उत्तर छ, प्रश्नमै उत्तर छ। स्थानीय पाठ्यक्रम भनेको स्थानीय तहले नै बनाउँछ। आजभोलि तपाईँले स्थानीय तहको परिचय भन्ने हाम्रो स्थानीय तहको नाम अनुसार त्यहाँ हाम्रो हुन्छ र स्थानीय तहको जे नाम छ त्यो हुन्छ। जस्तो काठमाडौँ यस्तै खालको, हाम्रो बुटोल छ भने बुटोल। यस्तो 22मा हेरौँ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ। यहाँ अप्सनहरू छ प्रति विद्यार्थी 2 जना, 3 जना र 4 जना। यसको सही एन्सर हुन्छ 4 जना है। यसको सही एन्सर 4 जना हुन्छ। प्रश्न नम्बर 23, सुशासनको आवश्यकता किन पर्दछ? जनमुखी सार्वजनिक सेवा प्रणालीलाई नियमित गर्न, सामाजिक न्याय, समावेशिता, समता र समानतालाई सुनिश्चित गर्न र दण्डहीनताको अन्त्य गर्न, माथिका सबै। यसको एन्सर पक्कै पनि माथिका सबै नै हुन्छ। प्रश्न नम्बर 24मा छ, विद्यार्थीको नेतृत्व विकासका सन्दर्भमा सञ्चारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन रहेको छ शिक्षण सिकाइ सहजीकरणमा सुधार ल्याई विद्यार्थीको शैक्षिक उपलब्धि अभिवृद्धि गर्ने, शिक्षकको शिक्षणीय कार्यकुशलता सुधार गरी उनीहरूको पेसागत विकास गर्ने, त्यस्तै गरी विद्यार्थी शिक्षक सुपरिवेक्षक विद्यालय बीच सुमधुर सम्बन्ध कायम गर्ने, माथिका सबै भन्ने छ। नेतृत्व विकास सन्दर्भमा सञ्चारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भन्ने चाहिँ यसको बेस्ट एन्सर चाहिँ यो नै हुन्छ, यो गको। यसको एन्सर ग हुन्छ, सुमधुर सम्बन्ध कायम गर्न, सञ्चार भनेको चाहिँ सम्बन्ध कायम गर्न हुन्छ। यसरी हेरौँ प्रश्न नम्बर 25, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता कुन पर्दैन? एकदमै सजिलो प्रश्न। समर्थकहरूका इच्छा, रुचि, इच्छा तथा आवश्यकताको समाधान हुने, त्यसै गरी समर्थकको सन्तोष र स्वेच्छापूर्ण कार्य धारणा गर्ने, ठिक छ। नेताले नै समग्र अनुयायीको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने, यो चाहिँ लोकतन्त्र प्रजातन्त्र मिल्दैन। त्यसै गरी तह अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण हुने, यो ठिक छ। यसको सही एन्सर ग हुन्छ। ग को चाहिँ प्रजातन्त्रको अनुयायीहरूमा कार्यक्षेत्र निर्धारण गर्नुपर्ने नेताले नै भनेको छ, यो मिल्दैन। प्रश्न नम्बर 26, प्रश्न नम्बर 26मा जानुभन्दा पहिला तपाईँहरूलाई यो सम्बन्धी PDF नोटहरू चाहिन्छ तथा सरसल्लाह अरू कुनै चाहिन्छ तपाईँहरूलाई चाहिँ बुक नोट केही कुराहरू आवश्यकता भए मेरो वाट्सएप नम्बर अथवा इमेल आइडीमा अथवा यो भिडियोको कमेन्ट पनि कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 26मा हेरौँ, कार्यालय प्रयोजनका लागि प्रयोग गर्ने अभिलेखमा के कस्ता गुणहरू हुनुपर्दछ भनेको छ। अप्सनहरू छ विशिष्ट, वैध, विश्वसनीय, त्यसै गरी प्रमाणिक, सान्दर्भिक, अद्यावधिक र समुचित र सूचनामूलक, माथिको सबै छ। यो चाहिँ सबै नै हुनुपर्छ। यसको एन्सर माथिका सबै नै मिल्न जान्छ। प्रश्न नम्बर 27मा जाउँ अब हामी। प्रश्न नम्बर 27, कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ भनेको छ। विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गर्ने, त्यसै गरी भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिन्छ, त्यसै शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिन्छ, माथिको सबै नै छ। हेर्नु, विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गर्न सकिन्छ, ठिक छ। भौतिक सुविधा कम भए पनि शिक्षक सहजीकरण ठिक छ, यो पनि शिक्षकको लागि एकदम माथिको सबै नै मिल्छ यसको एन्सर। ओके, त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 28, कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारेको योजनालाई के भनिन्छ? एकदम सजिलो प्रश्न। दैनिक पाठ योजना, शिक्षक सुधार योजना, इकाइ योजना, मासिक योजना। कुनै एउटा विषयवस्तु भने त एक दिनमा हुन्छ, दैनिक पाठ योजना यसको एन्सर भयो। प्रश्न 29, बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलको मध्ये कुन बनाइ ठिक छ भनेको छ। अप्सन छ तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो। माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ, तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा जटिल हुन्छ। क र ख दुवै ठिक छ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तल्लो तहको सिकाइ माथिल्लो तहको भन्दा सिकाइभन्दा सरल हुन्छ र जटिल हुन्छ भन्ने एउटै हो यो, त्यही भएर क र खको दुवै ठिक, एउटै भन्न खोजेको होइन। तल्लो तहको सिकाइ माथिल्लो तहको, तल्लो तहको सिकाइ माथिल्लो भन्दा सरल हुन्छ भनेको छ भने माथिल्लो तहको सिकाइ तल्लो भन्दा जटिल हुन्छ भनेको त एउटै कुरा त भयो दुईवटा। प्रश्न नम्बर 30, पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन्? अप्सनहरू छ सेलर र अलेक्जेन्डर, त्यसै गरी खमा छ कम्पेल र केसबेल, त्यसै गरी राल्फ डब्लु टेलर, त्यसै गरी हिल्डा टावा। यसको सही एन्सर हुन्छ कको सेलर र अलेक्जेन्डर। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 31मा रहेको छ विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन कसले गर्दछ भनेर। अप्सन रहेछ पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076, त्यसै गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर रहेको छ। यसको सही एन्सर हुन्छ गको एन्सर पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 मार्गदर्शन गर्दछ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ निर्देशन कसले गर्छ भनेको छ, मार्गदर्शन भनेको निर्देशन हो। यहाँ तपाईँले पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम पावर निर्देशिकाले चाहिँ के गर्छ त मार्गनिर्देशन गर्दछ।
त्यसै गरी प्रश्न नम्बर 32, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो भनेको छ। यहाँ अप्सन रहेको छ 192 घन्टा, 256 घन्टा र 354 घन्टा, त्यस्तै गरी 384, त्यस्तै गरी 576। यसको सही एन्सर हुन्छ 576 घन्टा। त्यस्तै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ? प्रश्न अप्सनहरू रहेको छ सुनाइ र बोलाइ, त्यसै गरी समग्र विकास, स्याहार र सुरक्षा, त्यस्तै गरी पढाइ र लेखाइ, यो पढाइ र लेखाइ हो, यहाँ मिस्टेक भएको रहेछ। त्यस्तै गरी माथिका सबै भन्ने छ। यसको प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड हुन्छ भने समग्र विकास तथा स्याहार तथा सुरक्षा, यसको गको उत्तर चाहिँ मिल्छ। त्यस्तै गरी प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ आधारभूत तह कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ भनेको छ। तह 3, तह 2, तह 4 र तह 5। अघि हेरेको थियौँ हामीले यसमा 6-8लाई चाहिँ 3 भनेको थियो भने यसलाई चाहिँ 2 भनेको छ, तह 2, 1 देखि 3लाई चाहिँ तह 1। त्यस्तै गरी प्रश्न 35, छलफल विधिका तरिकाहरू कुन कुन हुन् भनेको छ। अप्सनहरू छ गोलमेज छलफल, वादविवाद छलफल, लक्ष्य सम्बन्ध छलफल, मस्तिष्क मञ्चन, गुञ्ज छलफल, प्यानल छलफल, माथिका सबै चाहिँ यसको चाहिँ माथिका सबै चाहिँ यसको एन्सर मिल्न जान्छ। अब अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 36, बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन भनेको छ। क्रियाकलाप केन्द्रित, शिक्षण केन्द्रित, सिकाइ केन्द्रित र उत्प्रेरित भनेको छ। बाल केन्द्रित शिक्षण भनेको क्रियाकलाप केन्द्रित हुनु चाहिँ राम्रो मानिँदैन, यसको क मिल्न जान्छ। त्यस्तै गरी प्रश्न नम्बर 37मा जाउँ हामी। प्रश्न नम्बर 37, एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यस्तो परीक्षणको साधनमा रहेको कुरालाई के भनिन्छ? अप्सन रहेको छ विश्वसनीयता, वैधता, विभेदीकरण र वस्तुनिष्ठता। यसको सही एन्सर हुन्छ विश्वसनीयता चाहिँ मिल्न जान्छ। दोहोऱ्याएर पनि चेक गर्दा सेम निस्क्यो अथवा उस्तै निस्क्यो भनेपछि यसलाई चाहिँ विश्वसनीयता भनिन्छ। प्रश्न नम्बर 38, शिक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाएका नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ? अप्सन रहेको छ भविष्यवाणीमा आधारित वैधता, त्यसै गरी समवर्ती वैधता र भूतकालमा आधारित वैधता र कुनै पनि होइन भनेको छ। वर्तमान यहाँ के लेखेको छ हेर्नु त, परीक्षा नतिजा, परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाएको नतिजा बीचको सहसम्बन्ध भनेको समवर्ती वैधता। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न 39, माध्यमिक तह अन्तर्गतका विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? अप्सन रहेको छ 10%, 15%, 25 र 40% भनेर रहेको अप्सनहरू रहेको छ। यसको सही एन्सर हुन्छ 25%। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेका विद्यार्थीहरूको स्तरीकृत अङ्क कति हुन्छ भने चाहिँ यहाँ 4, 3.6, 2, 3.2 र 2.8 छ। यसको सही एन्सर हुन्छ 3.6। त्यसै गरी अर्को 41मा जाउँ। प्रश्न 41 छ, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले एसएलसी परीक्षालाई एसई नामाकरण गरेको भनेको छ। 7औँ, 8औँ, 9औँ कुनै पनि होइन भनेको छ। यसको सही एन्सर हुन्छ 8औँ संशोधनबाट एसएलसीलाई चाहिँ एसई भनेर चाहिँ सम्बोधन गरियो र एचएससीबीलाई एसएलसी भनेर। त्यसै गरी प्रश्न 42, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रिया सम्बन्धित छ भनेको छ। रेखीय प्रक्रिया, चक्रीय प्रक्रिया, सैद्धान्तिक प्रक्रिया र व्यवहारिक प्रक्रिया। तलका मध्ये कार्यमूलक अनुसन्धान भनेको छ। कार्यमूलक भनेको चक्रीय प्रक्रिया हुन्छ, भइरहेको छ यो। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 43, अनुसन्धानले तलका मध्ये कुन कार्य गर्दैन भनेको छ। अप्सन रहेको छ नयाँ ज्ञानको प्रतिपादन गर्ने, त्यस्तै गरी ज्ञानको परीक्षण तथा पुनः परीक्षण गर्ने, त्यसै गरी सिद्धान्त निर्माण तथा सामान्यीकरण गर्ने, तथ्याङ्कको सङ्कलन मात्र गर्ने भनेको छ। अनुसन्धान भनेको तथ्याङ्क सङ्कलन मात्र होइन, अरू सबै चाहिँ माथिको मिल्न जान्छ। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 44, कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ भनेको छ। यहाँ अप्सन रहेको छ कार्यमूलक अनुसन्धान, शैक्षिक अनुसन्धान, घटना अध्ययन र आधारभूत अनुसन्धान छ। यसको चाहिँ कुनै पनि कार्यान्वयनको देखा परेको समस्याहरूलाई तत्काल समाधान भनेको चाहिँ कार्यमूलक अनुसन्धान, कार्य गर्दाखेरि समस्या आयो र कार्यमूलक अनुसन्धान गरेर तत्काल समाधान हुन्छ, यसको एन्सर भयो। त्यस्तै गरी प्रश्न नम्बर 45, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भनेको छ। हार्डवेयर र सफ्टवेयर, सफ्टवेयर कुनै पनि होइन भनेको छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूप, हार्डवेयर र सफ्टवेयर एकीकृत रूपलाई के भनिन्छ भनेको छ। यसमा चाहिँ पनि के हुन्छ त सफ्टवेयर हुन्छ, प्रोग्रामहरू भनेको सफ्टवेयर भयो। त्यसै गरी प्रश्न प्रश्न नम्बर 46 मा जाउँ। प्रश्न नम्बर 46 मा रहेको छ सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन भनेको छ। क रहेको छ सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, ठिक छ। सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, ठिक छ। त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने पनि ठिक छ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधिमा दिगो फराकिलो समावेशी सामाजिक विकास गर्ने भने चाहिँ यो चाहिँ मिलेन। यसको सही उत्तर भनेको घको हुन गयो। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गरिने आइएमएस सफ्टवेयरमा कुन विषयको कार्य चाहिँ भइरहेको छ भनेको छ। अप्सन रहेको छ विद्यालय शिक्षण तलब प्रणाली, त्यसै गरी विद्यालय लेखा प्रणाली र विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली र क र ख दुवै भनेको चाहिँ यसको एन्सर क र ख दुवै हुन्छ। शिक्षकको तलब र लेखा प्रणाली आइएमएसमा चाहिँ एकाउन्टिङ काम चाहिँ भइरहेको छ। प्रश्न नम्बर 48, शिला आफ्नो घरबाट उत्तरतर्फ 75 मिटर अगाडि गई बायाँतर्फ मोडिएर 25 मिटर हिँडिन्, पुनः बायाँतर्फ मोडिएर उनी 80 मिटर अगाडि बढी 45 डिग्रीको कोणमा बायाँ मोडिन् भने उनी अब कुन दिशातर्फ फर्केछिन् भनेको छ। अब यसको एन्सर हामी एकछिनमा सँगै हेरौँला तल। त्यसै गरी निम्नलिखित क्रममा एक्स राखेको ठाउँमा के आउँछ भनेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, एउटा कक्षामा भएका विद्यार्थीहरूको 3.5 भाग छात्रा र बाँकी छात्र छन्। यदि छात्राको 2/9 भाग र छात्राको 1/4 भाग अनुपस्थित भयो भने कुल विद्यार्थी कति भाग अनुपस्थित भयो भने चाहिँ यहाँ हेरौँ। अब यो 48 को यहाँनिर हेर्नु त तपाईँले, यहाँ पहिला चाहिँ 0 इनिसियल पोइन्ट यहाँ भयो, यहाँदेखि चाहिँ 75 मिटर कहाँ गयो उत्तरतर्फ, यो चाहिँ नर्थ भयो, इस्ट वेस्ट नर्थ साउथ यसरी बनाएको छु मैले। 75 मिटर यहाँ गएँ, त्यसपछि बायाँ मोडेर कतातिर पश्चिमतर्फ 25 मिटर हिँडेँ यता आएँ, त्यसपछि फेरि बायाँ मोडेर 80 मिटर भनेको यो हेर्नु है, 75बाट यहाँसम्म 75 भयो भने यो 5 यतातिर आइसक्यो। अब यो 5 मिटर यहाँनिर हुन्छ, यो कतातिर गयो भने त दक्षिणतर्फ। त्यसपछि यो हिँडिरहेको पोइन्टबाट 45 डिग्रीको कोण बनाएर कतातिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले प्रश्नमा, यहाँ प्रश्न हेरौँ एकपटक के भनेको छ, लास्टमा 45 डिग्रीको कोणमा बायाँ मोडेन भनेको छ। यहाँबाट हेर्नु 45बाट चाहिँ बायाँतिर मोडेन भनेपछि अब उनको डाइरेक्सन कुन छ भनेको छ साउथ वेस्ट भयो। उनको डाइरेक्सन भनेको 45 डिग्री बायाँ मोडेन भनेपछि साउथ वेस्ट हुन जान्छ, साउथ इस्ट। 45 डिग्री कोणमा बायाँ मोडेन भनेपछि यसको चाहिँ के भयो त एन्सर साउथ वेस्ट, दक्षिण पश्चिम चाहिँ यसको एन्सर भयो। त्यस्तै गरी अर्को प्रश्न हेर्दाखेरि हामी यहाँनिर 48 49 को प्रश्न हेरौँ। 49मा प्रश्न यहाँनिर हेरौँ, 49को यहाँ 6 7 छ अनि एक्स 21 31 43 छ। यहाँ हेर्नु त 6 8 10 12ले बढेको छ, 7 प्लस 6 भयो भने 13 हुन्छ यसको एन्सर। तपाईँले बुझ्नुभयो होला, यो चाहिँ 6 8ले बढेको छ, 6 8 10ले यसको एन्सर चाहिँ 13 भयो। त्यस्तै गरी अर्को लास्टको प्रश्न छ यहाँ, यो तपाईँले हेर्नुभयो यसमा बढेको नबुझेमा। त्यसै गरी प्रश्न नम्बर 50मा छ, जम्मा चाहिँ 1 भयो, 1 मानौँ हामी, जहिले पनि होल नम्बरमा 1 हुन्छ। छात्रा चाहिँ कति छ 3/5 छ। छात्रा कति हुन्छ त भनेपछि 1बाट 3/5 गरेपछि 2/5 हुने भयो। अनुपस्थित छात्रा कति छन् त 2/9, छात्रा कति छन् 1/4। अब हामीलाई नि के निकाल्नु पऱ्यो, उपस्थित छात्र कति छन् त भनेपछि उपस्थित छात्र भनेको 1बाट चाहिँ 2/9 घटाइ 7/9 भयो। त्यस्तै गरी उपस्थित छात्रालाई 1 मान्यो भनेपछि त्यसको रेसियो त्यो आयो। अनि त्यसै गरी उपस्थित छात्रा हेऱ्यो भने 6 7/9 आयो। त्यसै गरी 7/9 भनेको चाहिँ 3/5 को के हो त फ्र्याक्सन हो। त्यही भएर यसलाई चाहिँ क्रस यिनी दुईटालाई मल्टिप्लाई गऱ्यौँ भनेपछि टोटल आउनमा 7/15 प्रश्न आउँछ, जसमा चाहिँ 3/5 भएकाले यो जम्मा 3/5 भएकाले 3/5 को 7/9 भाग निकालेको हामीले। यो भनेको 3/5 को 7/9 भाग भनेको 7/15 भाग भयो। त्यसै गरी छात्र 1/4 चाहिँ अनुपस्थित छन्। उपस्थित निकाल्नको लागि छात्रालाई चाहिँ होल नम्बर मान्ने भनेपछि अब 1बाट 1/4 घटाए 3/4 भयो। अब यहाँ पनि त्यसै गरी 3/4 चाहिँ 2/5 भनेको होल हो, यो जम्मा छात्र यति छन्। अनि जम्मा छात्राबाट त्यो निकाल्यो भने कति भयो त 3/5 को 3/4 बाई भनेको चाहिँ 3/10 हुन्छ। कुल उपस्थित भनेको अब दुइटाले जोडौँ, 7/15 र 3/10लाई जोड्यौँ भने एलसिएम कति आयो दुइटाको 30 आउँछ। अनि यो 15 दुना 30 भयो अनि 7 दुना 14 भयो, प्लस यो 3 को 3 होइन यो 10 छ, 10लाई 30लाई 10ले गऱ्यो भने 3 आउँछ, अनि 3 इन्टु 3 भनेको 9 भयो, अनि 14 र 9 भनेको 23/30 भनेर यसको एन्सर चाहिँ आयो। यसरी यसको एन्सर लास्टको एन्सर कति भयो? 23/30। 23/30 भनेको यो कमा छ, यसको एन्सर चाहिँ यो मिल्छ, यो चाहिँ यसको एन्सर भयो। यसरी हामीले 50वटा प्रश्नको नमुना प्रश्नपत्र गरिसकेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु। च्यानलको लागि केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गरिदिनु होला। Thanks for watching.